2048 सालदेखि नेपाली राजनीतिमा कहलिएका पात्र हुन् शेरबहादुर देउवा। देशमा प्रजातन्त्र बहुदल प्राप्तिका लागि खरो आवाज उठाउने देउवा अहिले बोल्न चाहँदैनन्। तैपनि देउवामा दुई पटक अझै पनि प्रधानमन्त्री बन्ने आश छ। आजको तथ्य तलास देउवाको बोली र व्यक्तित्वमा केन्द्रित छ। सेरे सुदूरपश्चिम अर्थात् शेरबहादुर देउवा। उनलाई 2034 सालमै बीपी कोइरालाले सेरे सुदूरपश्चिमको उपमा दिए। विभिन्न आन्दोलनमा बाँचेर देउवाले नाफाको जीवन बिताइरहेका छन् भन्दा फरक नपर्ला। यसको चर्चा म एकैछिनमा गर्ने नै छु। नेपाली राजनीतिका चतुर खेलाडी, प्रजातान्त्रिक आन्दोलनका योद्धा र सुदूरपश्चिमलाई राजनीतिको मूल प्रवाहमा ल्याउने महत्त्वपूर्ण पात्र, जसले बहुदल र प्रजातन्त्रका लागि जीवनको महत्त्वपूर्ण समय सङ्घर्षमा खर्चे। उनी देउवा अहिले जवाफदेहीबाट भाग्छन्, कतै बोलिहाले पनि सायदै कसैले बुझ्छन्। तर कहिलेकाहीँ उनी स्पष्ट बोलेको स्मरण तपाईँलाई थाहा छ? यदि छैन भने यो हेर्नुहोस्। 2076 सालमा कङ्ग्रेसको 14औं महाधिवेशनमा केपी शर्मा ओलीमाथि आगो ओकलेको स्पष्ट सुन्न सकिन्छ।
मेरो सरकार बन्यो त्योभन्दा अगाडिका दिन हेर्नुहोस् कस्तो थियो डर त्रास, सारा साथीहरू देशभरि कस्तो अवस्था थियो। र प्रधानमन्त्री भएको भोलिपल्टै सारा मान्छेहरू मुक्ति भए जस्तो भयो, मुक्ति भए जस्तो भयो। सब मान्छेले यो ओलीको शासनबाट मुक्ति पाए सबैले। त्यसका लागि यो महाधिवेशनले तय गर्छ आउँदो सरकार काङ्ग्रेसको हुन्छ गाउँदेखि माथिसम्म। त्यो मेरो जिम्मा भयो। प्लिज भयो, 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 प्लिज भयो, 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 प्लिज भयो, भयो।
देउवा बिरलै मात्र बोल्ने नेतामा पर्छन्। सार्वजनिक कार्यक्रममा बोल्नै परे लिखित भाषण दिन्छन्। कसैले प्रश्न गरिहाले अनुहार रातो पिरो भइहाल्छ, अभिव्यक्तिमा आक्रोश झल्किहाल्छ। आखिर लोकतान्त्रिक पार्टीका सभापतिलाई नै बोल्न ऐठन पार्ने कारण के हो त? किन प्रश्नको सामना गर्न डराउँछन्? के देउवाको बोली युवा हुँदैदेखि यस्तै थियो वा पछि भयो? अर्थात् यस्तो हुने कारण के थियो त? यो कारणबारे थाहा पाउनु पहिले छोटकरीमा राजनीतिक यात्रा जानिहालौँ। सधैँ विकट, अभाव र पछौटेपनको शिकार बनेको कर्णाली र सुदूरपश्चिम, त्यसमाथि पनि डडेलधुरा। यही जिल्लाको हाल गन्याधुरा गाउँपालिका तत्कालीन 80 ग्राम गाविस 5 रुवाखोला स्थित सामान्य परिवारमा 2003 जेठ 31 गते देउवाको जन्म भएको थियो। गाउँ नजिकै रहेको 80 ग्राम प्राथमिक विद्यालयमा प्राथमिक तहको शिक्षा लिएका देउवाले सदरमुकाम स्थित महेन्द्र माविबाट निम्न माध्यमिक र डोटीको सीताराम माध्यमिक विद्यालयबाट उच्च शिक्षा हासिल गरे। त्यसपछि त्रिभुवन विश्वविद्यालयबाट राजनैतिक शास्त्रमा स्नातकोत्तर र कानुनमा स्नातक गरेका देउवा कङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाबाट प्रेरित थिए। जब 2017 पुस 1 गते राजा महेन्द्रले निरङ्कुश पञ्चायती व्यवस्थाको पुनर्स्थापना गरे, त्यसै विरुद्ध देउवा पनि आन्दोलनमा होमिए। 2022 सालमा सुदूरपश्चिमाञ्चल विद्यार्थी सङ्घबाट राजनीतिक यात्रा सुरु गरेका देउवा विक्रमसम्म 2028 असोज 1 गते नेपाल विद्यार्थी सङ्घका प्रथम निर्वाचित सभापति बन्न सफल भए। नेविसङ्घको सभापति बनेपछि अधिवेशन नगरिकन देउवाले 4 कार्यकाल अर्थात् 8 वर्ष 2036 सालसम्म नेविसङ्घको कुर्सी छाडेनन्। यस समयमै उनी पटक पटक गरेर करिब 9 वर्ष जेल जीवन बिताउन बाध्य भए। 2034 सालमा टुडीखेलमा आयोजित आम भेलामा बीपी कोइरालाले सेरे सुदूरपश्चिम भनेपछि उनको चर्चा निकै चुलियो। त्यसपछि उनलाई धेरैले सुदूरपश्चिमको उदाउँदो ठिटो सेरे भन्थे। यही बीचमा 2044तिर उनी अध्ययनका लागि लन्डन गए। प्रतिष्ठित शैक्षिक संस्था लन्डन स्कुल अफ इकोनोमिक्स अध्ययन गरे। उनी बेलायतका गल्लीमा भौतारी रहेकै बेला देशको राजनीतिले ठूलो मोड लिइरहेको थियो। अर्थात् कङ्ग्रेसका सर्वोच्च कमान्डर गणेशमान सिंहको नेतृत्वमा संयुक्त आन्दोलन भयो र 2046 चैत 26 गते तत्कालीन राजा वीरेन्द्र झुके र देशमा प्रजातन्त्र पुनर्स्थापना भयो। देउवा पनि 2047 सालमै काठमाडौँ फर्किए र सौभाग्य नै मान्नुपर्छ 2048 सालमा डडेलधुराबाट चुनाव जित्नु र आर्जुसँग विवाह हुनु एकै एकै समय थियो। गिरिजा प्रसाद कोइरालाको नेतृत्वको सरकारमा देउवा गृहमन्त्री पनि बने। 2051 सालमा कङ्ग्रेसकै दुई सांसदले असहयोग गरेपछि गिरिजा नेतृत्वको सरकार ढल्यो। त्यसपछि मध्यावधि निर्वाचन भयो। देउवा नै गृहमन्त्री भएका बेला भएको निर्वाचनमा कङ्ग्रेस दोस्रो पार्टीका रूपमा खुम्चियो र एमाले पहिलो शक्तिका रूपमा उदाए। यो असफलताको जिम्मा लिँदै गिरिजाले दलको नेतामा उम्मेदवारी दिएनन् र रामचन्द्र पौडेल र शैलजा आचार्यलाई उछिन्दै देउवा नै दलको नेता बने। 5 पटकसम्म प्रधानमन्त्री। 2052मा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले फेरि संसद विघटनको प्रयत्न गरे, तर सर्वोच्च अदालतले वैधता नदिएपछि देउवाको भाग्य खुल्यो र 2052 भदौ 27 गते 52 जनाको जम्बो मन्त्रीपरिषदसहित पहिलो पटक देउवा प्रधानमन्त्रीको कुर्सीमा पुगे। 2053 फागुन 26मा उनले सरकार चलाए। त्यसपछि 2058 साउन 7 गते दोस्रो पटक, 2061 जेठ 19 गते तेस्रो पटक, 2074 जेठ 23 गते चौथो पटक र 2078 असार 29 गते पाँचौं पटक प्रधानमन्त्री बने। ज्योतिषकै भनाइ मानेर 7 पटक प्रधानमन्त्री बन्ने धोको देउवा छ भन्ने 78 वर्षको उमेरमा छैटौं प्रधानमन्त्रीको बाटो ढोकेर बसेका छन्। अब लागौं मुख्य विषयवस्तुमै। नेपाली कङ्ग्रेसका नेतात्रय गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला जस्ता प्रभावशाली नेताहरूलाई उछिनेर राजनीतिमा हैकम जमाएका देउवा मिडिया वा जवाफ भन्ने बित्तिकै परपर भाग्छन्। कङ्ग्रेसको वरिष्ठ नेता हुँदा नै देउवाले पत्रकार दिलभूषण पाठकसँगको अन्तर्वार्तामा आफूलाई मिडियामा आउन मन नलाग्ने बताएका थिए। पछिल्लो समय न उनी मिडियामा आउँछन्, अन्तर्वार्ताका लागि बोलाउन पनि कसैले चाहँदैनन्, किनकि न उनले बोलेको प्रष्ट बुझिन्छ न उनीबाट जनताले चाहेको जवाफ नै आउँछ। हुन त बुढ्यौली लागेर पनि उनले बोल्न नचाहेको हुन सक्छ, तर अझ देशको प्रधानमन्त्री बन्ने आँट राख्ने देउवाले जवाफ दिने आँट राख्न सक्नुपर्छ भन्ने हो। देउवाले कुनै दिन सार्वजनिक कार्यक्रममा बोले दिउँसो ट्रोल भइहाल्छन्। राष्ट्रपति भएका बेला विद्यादेवी भण्डारीले त देउवाको बोली नबुझेको भन्दै मजाक नै उडाएकी थिइन्।
नेताहरूले जोसिएर बोल्नुभयो, फ्लोरबाट एकदम राम्रो स्वागत भयो, ताली बज्यो, राम्रो बोल्नुभयो होला भन्ने चाहिँ लाग्यो। तर के बोल्नुभयो भन्ने कुरा चाहिँ मैले आम रूपमा बुझिनँ। यहाँ मञ्चको समस्या हो, कान सुनिएन या बुझिएन, त्यसैले यहाँहरूले पछि अब मिडियाहरूबाट थाहा पाइएला के के बोल्नु।
राष्ट्रपति जस्तो गरिमामय पदमा बसेकाले मान्छेले देशको प्रधानमन्त्री भइसकेका व्यक्तिको कमजोरीको मजाक उडाएको भन्दै त्यसबेला भण्डारीको चर्को आलोचना पनि भएको थियो। अब लागौ के युवा अवस्थामा देउवाको बोली प्रष्ट थियो त? एकै शब्दमा भन्ने हो भने अवश्य थियो, तर कतिपयले राणाहरूले देउवाका जिब्रोमा करेन्ट लगाइदिएकाले उनी बोल्न नसक्ने दाबी गरेको पाइन्छ। तर त्यस्तो होइन, यसको सत्यता पनि म एकछिनमा भन्ने नै छु। 2034 सालमा बीपी कोइरालाले एक आम भेलामै देउवालाई सेरे सुदूरपश्चिम त्यत्तिकै भने होला नि त। पञ्चायत विरुद्ध निरन्तर आन्दोलनमा उत्रिएर खरो भाषण गर्ने भएकाले बीपीले त्यसबेला देउवालाई सुदूरपश्चिमको हिरोको संज्ञा दिएका थिए। खरो भाषण गर्ने र हरेक कुरामा चासो राख्ने भएकै कारण देउवा बीपीको प्रिय पात्र भएका थिए। यसको अर्थ बाल्यकालमा देउवा प्रष्ट बोल्न सक्थे। यसलाई प्रस्ट्याउने अर्को तथ्य पनि छ। देउवा अध्ययनका क्रममा लन्डनमा हुँदा बीबीसीमा सँगै काम गरेका वरिष्ठ पत्रकार मणि राणाले पनि सँगै काम गर्दा देउवा प्रष्ट बोल्ने गरेको देश संसारको चौतारी कार्यक्रममा भनेका छन्।
सबैजनालाई पक्का पनि लाग्दो होला शेरबहादुर देउवा अहिले बोलेको बुझ्दै बुझ्दैन कसैले पनि है। उहाँले बोलेकै अब उमेरले गर्दाखेरि हो कि केले गर्दाखेरि हो त्यस्तो भएको, उहाँको स्वरमा त्यो बेलामा के पनि प्रब्लम थिएन। प्रष्ट अहिले म जसरी बोलिरहेको छु, तपाईँहरू जसरी बोलिरहनु भएको छ, उहाँको स्वरमा केही पनि प्रब्लम थिएन।
2062-63 को परिवर्तनपछि टुँडिखेलमा देउवाले गरेको भाषण सुन्दा पनि उनले बोलेका प्रत्येक शब्द मजाले बुझ्न सकिन्छ, तर आवाजमा भने केही कमजोरी सुनिन्छ।
नेपाल सङ्घीय पद्धतिमा गएको छ। म सुदूरपश्चिमको मानिस हुँ। सिंहदरबारबाट मात्रै
देशको विकास हुन सक्दैन। त्यसैले सङ्घीय पद्धतिमा नेपाल गएको छ।
त्यसो भए उनको बोली कसरी यस्तो भयो त? मैले अघि भनेको जस्तै कसैले जिब्रोमा करेन्ट लगाएका थिए त? राणाले जिब्रोमा करेन्ट लगाएको हल्ला तथ्यसँग मिल्दैन, किनभने राणाकालको अन्त्य हुँदा देउवा जम्मा 3 वर्षका मात्र थिए। न उनको परिवार राजनीतिमा सक्रिय थियो, न उनीमा राजनीति चेत्ने पलाएको थियो। त्यसकारण उनको जिब्रोमा राणाहरूले करेन्ट लगाउन सक्ने कुरा सम्भवै भएन। बरु एक घटनाक्रम चाहिँ छ, त्यो हो सुरजपुरा काण्ड। पञ्चायती शासनको त्यो बेला दलमाथि प्रतिबन्ध लगाइएका कारण खुला रूपमा दलीय कार्यक्रम गर्न छुट थिएन। तर प्रजातन्त्र प्राप्तिको मिसनमा रहेको कङ्ग्रेसले 2040 साल फागुन 20 गते रूपन्देहीको सुरजपुरामा एक कार्यक्रम राखेको थियो। त्यहाँ गिरिजा सहितका नेताहरू सहभागी थिए। काठमाडौँबाट निजी गाडीमा हिँडेका गिरिजा नवलपरासीबाट मिनी बस चढेर दिउँसो 1 बजे खैरनी पुगे। त्यहाँबाट 5 किलोमिटरको दूरीमा थियो कार्यक्रम स्थल सुरजपुरा, जहाँसम्म गिरिजा हिँडेरै गए। गिरिजा त्यहाँ पुगेको 15 मिनटमै गाउँमा कालो झन्डा बोकेर मानिसहरू आइरहेका छन् भन्दै हल्ला चल्यो र यो कार्यक्रम छुट्याउने तयारी भइरहेको थियो। तर गिरिजा बोल्न सुरु भएको केही समयमै भिड कार्यक्रम भएकै ठाउँमा आइपुग्यो र पञ्चायत समर्थकले लाठी, भाला र ढुङ्गा मुढा प्रहार गर्न थाले। त्यही क्रममा कङ्ग्रेस योद्धा यादवनाथ आलोकले ज्यान गुमाए। गिरिजा सहित देउवा र शैलजा आचार्य गम्भीर घाइते भए। मैले सुरुमै देउवाले नाफाको जीवन बिताइरहेका छन् भनेको थिएँ नि, यही कारण हो। देउवाको ओठको दायाँपट्टि घाउ देखिन्छ, त्यो घाउ यही आक्रमणमा ढुङ्गाले लागेर भएको हो। त्यो कार्यक्रममा देउवासँग रहेका नेता चन्द्र भण्डारीले पत्रकार जगदीश खरेलसँगको एक अन्तर्वार्तामा देउवाको ओठ काटिँदा आफूले रगत थामेको जानकारी दिएका थिए।
गिरिजाबाबु, सुशील कोइराला, रामचन्द्रजी, शैलजाजी हामी गएका थियौँ जहाँ सुरजपुरा, रूपन्देहीको सुरजपुरामा। त्यति बेला धेरै मान्छेहरू काटिएका थिए। त्यति बेला यादवनाथ आलोकहरू, रामचन्द्र चौधरीहरू मारिनु भएको थियो 40 सालमा। जो घटनामा पारीबाट आएको ढुङ्गाले पहिलो यहाँ शेरबहादुरजीको ओठ काटिएको थियो। त्यो अहिले जे दाग छ नि उहाँलाई त्यति बेला लागेको र उहाँको रगत छेपेको म आफैले हो।
अब यहाँ ध्यान दिउँ है, बेलायतमा रहेका बेला 2044मा उनको बोली स्पष्ट थियो। यसको अर्थ सुरजपुरा काण्डकै कारण उनको बोलीमा समस्या आएको भने थिएन। उनको जीवनमा त्यस्तो ठूलो दुर्घटनाहरू भएकै छैन। अर्थात् देउवाको बोली स्पष्ट नहुनुमा कुनै दुर्घटना पनि कारण होइन। कतिपयले त देउवा छिटो बोल्ने भएका कारण समस्या आएको भन्छन्, तर यसलाई त्यति लजिकल मान्न सकिँदैन। बरु पञ्चायतकालमा जिब्रोमा करेन्ट लगाइएको र बिस्तारै त्यसको असर देखिँदै गएको भन्ने तर्क सत्यको नजिक छ। आम जनता पञ्चायत विरुद्ध चुइक्क बोल्न नसक्ने समयमा देउवा आन्दोलनमै थिए। देउवाले काठमाडौँको विभिन्न स्थानमा दिएका भाषण सुनेपछि आम जनता पनि जागे र पञ्चायत विरुद्ध उत्रिए। त्यसपछि पञ्चायत शासकहरू देउवासँग आक्रोशित बने। देउवालाई पञ्चायत शासकहरूले पटक पटक जेलमा बन्दी बनाए। 2028देखि 2040 सालको बीचमा पटक पटक जेलमा बन्दी बनाउँदा पनि देउवाले पञ्चायत विरुद्ध नाराबाजी गर्न छाडेनन् र उनलाई पक्राउ गरेर अनेक यातना दियो। यतिसम्म कि जिब्रोमा करेन्ट पनि यस समयमा लगाइयो। उनलाई नजिकबाट बुझ्नेहरू पनि करेन्ट लगाइएको पुष्टि गर्छन्। तर बिस्तारै असर बढेपछि स्वरमा समस्या आउन थाल्यो। 2014 सालको भद्र अवज्ञा आन्दोलनदेखि राजनीतिमा सक्रिय भएका रञ्जित देउवाको राजनैतिक जीवनका धेरै घटनाका साक्षी पनि हुन्। अर्थात् प्रजातन्त्र समर्थित आन्दोलनमा ध्यान गोविन्द र देउवासँगै आन्दोलनमा हुन्थे। महेन्द्रले गरेको कुविरुद्ध आन्दोलनमा उत्रिएपछि 17 वर्षकै कलिलो उमेरमा सहित उनले 10 वर्ष जेल जीवन बिताए। त्यसबेला रञ्जित र देउवा मिलनसार साथी पनि थिए। पञ्चायतकालमा देउवाको जिब्रोमा करेन्ट लगाइएको कुरा सत्य भए पनि ठ्याक्कै समय भने थाहा नभएको उनी भन्छन्। कङ्ग्रेसका धेरैजसो नेता र देउवाका निकटका साथीहरू पनि पञ्चायतकालमा देउवाले निकै यातना पाएको सुनाउँछन् र त्यसको असर उमेर बढ्दै गएपछि देखिन थालेको उनीहरूको बुझाइ देखिन्छ। पञ्चायतकालमा देउवाको जिब्रोमा करेन्ट लगाएको ठोस प्रमाण नभेटिए पनि घटनाक्रमले त्यही देखाउँछ। अर्थात् पञ्चायतकालमा पाएको यातना र जिब्रोमा करेन्ट लगाइएको असर उमेर बढेसँगै देखिन थालेको छ। अरू नेता जस्तो विवादमा देउवालाई नबोलेरै हाइसन्चो। नेपालका प्रमुख राजनीतिक दलका नेताहरू आफूले दिएको अभिव्यक्तिकै कारण विवादमा तानिन्छन्।
बरु श्रीमती आर्जुका कारण देउवा विवादमा तानिन्छन्, तर बोल्दै नबोलेपछि बोलेकै कारण विवादमा तानिने कुरा पनि भएन। राष्ट्रका संवेदनशील विषयमा पदीय गरिमा विपरीत अभिव्यक्ति दिएर तत्कालीन प्रधानमन्त्री प्रचण्ड विवादमा परे। प्रधानमन्त्री भएकै बेला लात्ताले हान्नेदेखि नेता कार्यकर्तालाई इँटको जवाफ पत्थरले दिनसम्म भन्न भ्याए।
तर प्रतिक्रियावादीले मलाई उपयोग गर्न खोजे भने म कुनै पनि बेला लात्ताले हानेर निक्लिन सक्छु।
तपाईँ हामी लेङ्गुडो रक्षा छौँ, त्यस्तो होइन। अब यो समाजवादी मोर्चाले जहाँ बदमासी हुन्छ, गाली गलौज हुन्छ, त्यो यिनको जवाब पत्थरले दिने ठाउँमा।
प्रचण्डसँग निकै राम्रो सम्बन्ध भएका भनेका व्यवसायी प्रीतम सिंहले 2080 असार 18 गते आफ्नो पुस्तक विमोचनमा प्रचण्डलाई बोलाएका थिए। त्यहाँ प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन सिंहले दिल्ली धेरै दौडधुप गरेको अर्थात् घुमाउरो शैलीमा दिल्लीले नै आफ्नो सरकार बनाइदिएको सम्म बताएका थिए। त्यस्तै केपी शर्मा ओली पनि आफैले दिएको अभिव्यक्तिका कारण बेला बेलामा विवादमा तानिन्छन्। 2077 साल कार्तिक 6 गते ओलीले भारतीय खुफिया एजेन्सी रका प्रमुख सामन्त कुमार गोयललाई सरकारी निवास बालुवाटारमा राति भेटेको विषय पनि निकै विवादमा तानियो। भेटका क्रममा उनले न परराष्ट्र मन्त्रालयलाई कुनै जानकारी गराए न त त्यसमा छलफल भएको विषय नै बाहिर ल्याए। तर पछि एक कार्यक्रममा छाती पिटेरै स्वाभिमानका साथ गोयललाई भेटेको स्वीकार गरिदिए।
नेकपा एमालेलाई दोषी देखाउने चेष्टा गर्ने। भारतबाट रका प्रमुख नेपाल आए, मसँग भेट्छु भने, नेपाल आएर भेट्छु भन्दा मैले भेट दिएँ, त्यो कुरा कुनै गोप्य होइन। मैले सार्वजनिक ढङ्गले भेटेँ, सार्वजनिक ढङ्गले कुरा गरेँ, सार्वजनिक ढङ्गले फिर्ता गरेँ। यसपल्ट प्रचण्डजी दिल्ली जानुभयो, उनको निवासमा गएर लुकेर भेट गरेर गोप्य मन्त्रणा गरेर आउनुभयो। मैले त्यस्तो गोप्य मन्त्रणा गरे होइन, उहाँ गएर उनको निवासमा भेटे होइन, मलाई भेट्न आएको ठाउँमा मैले भेट दिएको। मैले देशको हितको पक्षमा कुरा गरेँ, अहितमा कुनै कुरा गरिनँ। उहाँले देशको हितको पक्षमा कुन शब्द उच्चारण गर्नुभयो, के भन्नुभयो, भेटेको कुरा पनि स्वीकार्न सक्नुहुन्न उहाँ। अनि उहाँले मान्छे लगाउनुहुन्छ विभिन्न, उहाँका छन् नि गुरिल्लाहरू विभिन्न नामका। तर म प्रचण्डजीलाई भनिदिन चाहन्छु, यस्ता कुराहरूको धाक हामीसँग नलाए हुन्छ।
तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले संसदमा उभिएर सत्ताको साँचो अन्त्य रहेछ भन्ने अभिव्यक्ति दिएपछि त्यसबेला निकै विवाद भएको थियो। त्यस्तै तत्कालीन गृहमन्त्री रवि लामिछानेले सहकारी ठग जीबी राईको लोकेसन पत्ता लागिसक्यो भन्दै झन भगाउने काम गरे। पटक पटक बोलेकै कारण विवादमा आउने पात्रमध्येका एक उनी पनि हुन्। प्रमुख राजनीतिक दलका शीर्ष नेताहरू आफ्नो अभिव्यक्तिले विवादमा तानिँदा कम बोल्ने बानीले देउवालाई भने फाइदा पुगेको देखिन्छ। आवश्यक परेको खण्डमा मात्र बोल्ने भएकाले देउवा विवादमा पनि पर्दैनन्। तर एक लोकतान्त्रिक पार्टीको नेता जो शारीरिक रूपमा अशक्त भइसक्दा पनि प्रधानमन्त्री बन्ने अपेक्षा राखिराखेको छ, अर्थात् जनताको प्रश्न जवाब दिने ठाउँमा जान खोजिरहेको छ, तर जवाब दिन सक्ने अवस्थामा छैन। जसले बोल्न पाउनुपर्छ भन्दै आफ्नो महत्त्वपूर्ण जीवन आन्दोलनमा बितायो, त्यही व्यक्ति आज प्रश्न गर्ने मान्छेले प्रश्न नगरिदिए हुन्थ्यो भन्ने किन सोध्छ? उमेर र अशक्ततालाई ख्याल गर्दै ती सत्ता छाडिदेऊ, होइन भने जवाफ दिनबाट नभाग। देउवाले यही एक प्रश्नको जवाब दिए मात्रै पुग्छ कि? उनको दिमागमा 7 पटकसम्म प्रधानमन्त्री हुने भन्ने बाहेक प्रधानमन्त्री बनेर के गर्ने भनेर केही भिजन छ? यदि छ भने जान्न पाए जनता आभारी हुने थिए कि? बाँकी देउवाको राजनीतिक योगदानलाई सलाम नै छ।